चीनले इरान र उसका प्रमुख व्यापारिक साझेदारमाथि आर्थिक प्रतिबन्ध थप कडा गर्ने अमेरिकी घोषणाको विरोध गरेको छ। प्रतिबन्धप्रति आपत्ति जनाउँदै चीनले आफ्ना राष्ट्रिय हित र अधिकारको रक्षा गर्न सबै आवश्यक कदम चाल्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले इरानलाई आर्थिक रूपमा अलग्याउने उद्देश्यले अपरेसन इकोनोमिक आउटकास्ट नामको नयाँ प्रतिबन्ध घोषणा गर्नुभएको हो। घोषणापछि बेजिङमा आयोजित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले अमेरिकी कदमको कडा विरोध गर्नुभएको हो। प्रवक्ता लिनले संयुक्त राष्ट्र सुरक्षा परिषदको स्वीकृति बिना र अन्तर्राष्ट्रिय कानुन विपरीत लगाइने एकपक्षीय प्रतिबन्धहरू गैर कानुनी भएको स्पष्ट गर्नुभएको छ। चीन र इरान बीचको व्यापारिक सहकार्य अन्तर्राष्ट्रिय कानुनको ढाँचाभित्र रहेको दावी गर्दै उहाँले यस्तो सहकार्यमा कुनै पनि पक्षले हस्तक्षेप वा अवरोध गर्न नहुने चीनको धारणा रहेको स्पष्ट गर्नुभयो। लिनले आर्थिक युद्ध र अत्याधिक दबावको नीतिले समस्याको समाधान नगर्ने तर विश्वव्यापी आर्थिक तथा वित्तीय व्यवस्थामा थप अस्थिरता ल्याउने र अन्तर्राष्ट्रिय तनाव बढाउने उल्लेख गर्नुभयो। उता इरानका अर्थमन्त्री अली मदानी जादेले पनि अमेरिकी प्रतिबन्धको सामना गर्न तयार रहेको र सरकारले 2 वर्षका लागि रणनीति तयार गरेको दावी गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आगामी महिना हुने तय भएको शिखर वार्ताअघि अमेरिकी प्रतिबन्धको घोषणा भएको हो। विश्लेषकहरूका अनुसार अमेरिकाले प्रतिबन्ध थप कडा बनाउँदै गएमा चीनले दुर्लभ खनिजको निर्यातमा कडाई गरेर जवाबी कदम चाल्न सक्ने जोखिम रहेको छ।